यहाँ टेन्टको पनि बब्बाल चलिरहेछ तयारी होइन।
आज स्विमिङ हान्नै मन लागेन।
दाजुभाइको हल्का यो भनेको यस्तो पल्झे भनेको कहिले आउँदैन अङ्कल होइन, कहिलेकाहीँ मात्रै एकदम सडन प्लान भयो क्या। गाइस हाम्रो चाहिँ अघि नै माछाले बल्छी सब्जी ग्राब सान्दै च्याप हान्दैछ।
धेरै लामो भयो। यसलाई यत्तिकै छोड्दै आज छोड्दै।
परे मिलामो खोला त्यहाँ छ टम्मै। यहाँ चाहिँ जाल खोलानु माछा झोलानु हुन्छ जस्तो चाहिँ केटा आज। आमा केटा यता हेरौँ न यार केटा। ल साथी हो, अहिले चाहिँ हाम्रो सबै टोलीहरू गुड मर्निङ भएर अब हल्का एकदम तातो तातो भोजनले आज हामीले दिन सुरुवात गर्ने। गाइस यो चाहिँ खतरा हो नि, यो चाहिँ नकटाउ क्या, यसको चाहिँ हल्का यस्तो हुन्छ कि। आम्मा ओ माइला, ओ यो त खतरै रहेछ हेर्नु है। माछा पनि खाइँदैछ, बबा छ होइन अङ्कल?
यस एकदम।
खाएर भन्नु त कस्तो, खाएर देखाइदिनु केटो। But what is up guys, welcome back to my channel. यहाँहरूलाई स्वागत छ हाम्रो नयाँ नौलो ब्लगमा। यहाँ चाहिँ अहिले अङ्कल र म छु। अङ्कल नमस्ते तपाईँलाई, स्वागत छ तपाईँलाई मेरो ब्लगमा होइन।
नमस्कार नमस्कार।
आज हामी कहाँको प्लान नभनौँ होला है कि
अब अहिले चाहिँ नखुलाउँ, भरे सबै कुरा कन्फर्म भइहाल्छ।
खुलासा नगरौँ आज। आज चाहिँ हामी एकदम युनिक, एकदम के अब अहिलेसम्मको चाहिँ खतरै भयो नि होइन, लिएर आएको छौँ केही कुरो। अब त्यो चाहिँ तपाईँलाई भरे एकछिनमा देखाउँछु। अहिले चाहिँ हाम्रो तयारी चाहिँ यस्तो छ यहाँ झप्प पाराले।
सामान
साथीहरू चाहिँ उता टोली लिनु जानुभएको छ, दुईजना रिक्सा बुक छ टप्पले। अनि अब भरे के कसो हुन्छ, एकदम अनौठो चिज हुनेवाला छ। ल हाम्रो चाहिँ अब भनौँ न धेरै दिनपछिको एकदम खतरा एक्सपिरियन्स होइन आजसम्मको है, हाम्रो जेरो युआरको होइन, एकदम अलगै एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स के कसो छ देखाउनेछु म, अन्तिमसम्म हेर्दैन।
नौलो एक्सपिरियन्स छ, फर्स्ट टाइम
जो पनि नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब चाहिँ नबिर्सिनु होला, यस्तै राम्रो राम्रो भिडियो कन्टेन्टहरू हेर्नुको लागि होइन अङ्कल? कि तपाईँले गर्नुभएको छैन छ कि छैन मलाई सब्सक्राइब?
गरिरहेको छु।
ल अङ्कलले त गरिसक्नु भयो, अब तपाईँ पनि गरिदिनु होला र साथ दिनु होला। ल केटाहरूको भेला सम्मेलन रेडी छौँ त केटा हो?
असर चाहिँ मजाले
के कस्तो एक्सपिरियन्स हुन्छ होला भन्नु न, त्यो त थाहा हो।
आज त्यहीँ गएपछि थाहा हुन्छ, अब बसिन्छ कि फर्किन्छ त्यहीँ थाहा हुन्छ।
ल त्यो पनि थाहा,
म त दाइ भरे भएन भने अघि भनिहाल्छु होइन।
ल त्यो पनि राम्रो कुरा हो। अब भने बुझिहाल्नु तपाईँहरू होइन, अघि भनेको खत्रै हुनेवाला छ, किनकि केटाहरू अब एकदम चान्स लिनेवाला छैन आज के हुनेवाला छ, एकदम रेडी भएर गएका छौँ।
यो त चाहिँ यहाँ आइज न, यहाँ ब्याग उतार्छ यहाँ।
भएन भने घर फर्किने कुरा गर्दैछन् केटाहरू। Let's see के कसो हुन्छ होइन। यहीँ हाम्रो सफारी चाहिँ यस्तो छ नि, फेरि गाडी हाम्रो अङ्कललाई हेर्नु नै भएको छ होइन। उहाँलाई अङ्कल हेलो भनिदिनु नि त हौ।
हजुर हेलो, जाने तयारी।
हेलो, स्वागत छ तपाईँलाई, एकदम तयारी।
यो भरे सब्जी ल्याएर राख्नुपर्छ
यस यस दियो मेरो भाइ। ल ल दिनु।
एक दुईवटा ब्याग लिएर
आदर्श आइसक्यो, आदर्शले रिसिभ गरेर आउँछु हामीहरू।
कसले आदर्श आयो? ल त्यसो भए लिएर आउनु।
पक्रि त भाइ।
तिनजना हुन्छ नि?
अनि प्लेट के गर्नु?
हुन्छ, केही हुँदैन।
प्लेट पनि ल ल ल ल ल मुभ गरौँ, मुभ गरौँ।
प्लेट लिएर आउनु न, अनि केमा खाने भयो? भुइँमा खाने?
ल अब हामी फेरि पसल जाने, पसल गएर चाहिँ अनि त्यहाँदेखि मलाई देऊ न, हल्का काम छ।
उसमा त यहाँ झर्छ दाइ।
ल ल ल बाई बाई। खै बाई गर्ने को आएन त नि? बाई गाइस, खोइ तिमीहरू बाई गर। ल अब हामी लागेको छ। ओके अब हामी लागिसकेको छौँ, बाई बाई। पसल चल, पसल चल, बाई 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 बाई। उनीहरू चाहिँ अब उता जान्छन्, हामीहरू चाहिँ पसलमा फेरि के काम आयो कि सामान लिएर डाइरेक्ट तपाईँले भेट्दैछु है। यस्तो पनि एक्सपिरियन्स गर्नु पऱ्यो त केटा हो, कति घरमा बस्ने, कति घरमा होइन। अङ्कल लागिहाल्नु नि।
ल गाइज, हाम्रो स्पट चाहिँ यहाँ कन्फर्म भयो। यहाँ चाहिँ पुरा सरसफाइ चल्दैछ हाम्रो। अब हल्का क्याम्पिङ स्याम्पिङ हुन्छ। अनि यस्तो छ रिभर साइड भ्यू, बब्बाल। आज चाहिँ यही रिभरमा हाम्रो हुनेवाला छ फिसिङ मिसिङ। अब के कसो हुन्छ देखाउनेछौँ। अब हाम्रो अटिन्छ होला नि यतिमा। ल बब्बाल हुनेवाला छ साथी हो। आज चाहिँ चटपट केटाहरूको भइसक्यो।
यस्तो गरौँ न, दुईजना पिप्ला दाइ र सुजन दाइ चाहिँ बाँसको व्यवस्था गर्नु, पैसा अब मिलाएर त्यो एक घन्टाले पुग्छ अङ्कल।
अब हो ल पुग्छ। ल हामी चाहिँ बाँसको यसो व्यवस्था गर्छौँ।
के गर्नु बाँस तिनजना जाने, आदर्श उद्धार तिनजना बाँस ल्याएर के को लागि मागेर कोही किन ल्याउनु नि फेरि कहाँ होइन ल।
ल ल ल हामी चाहिँ किनेर त्यसलाई
यसो त टेन्ट कता छ, कुन रुटमा बाँध्ने हामी?
यस्तो बाँड्दा हुन्छ यो टक्क अनि ठक्क अनि बिसाएर हुँदैन।
काफ पनि काफ काफमा। हामी सुत्ने चाहिँ यहाँ हो।
अनि के त
आगो चाहिँ कहाँ भन्ने? ए आगो हामी यहाँ पनि छ त, यहाँ बाल्नु।
आगो यहाँ अगाडि बाल्नुपर्छ नि। कि कहाँ भनेको मुख कतापट्टि बाल्ने?
आगो कहाँ बाल्नु अङ्कल? यहाँ त यहाँ पनि छ त, बालिरहेको यहाँ बल्छ।
जा एक ठाउँ बाल्नु आगो होइन।
फुलको लागि गरौँ ल।
ल
अब हामी त्यो होइन, आगो यहाँ होइन अङ्कल, उहाँ बाल्नु यहाँ।
कता यहाँ?
होइन उयो नजिक हो है। किनभने भोलि ट्रेन यस्तो लाग्छ नि त, यस्तो ट्रेन यस्तो लाग्छ नि त फेरि।
ल अब हाम्रो चाहिँ प्लानिङ पुरा चल्दैछ के कसो हुने भनेर।
यस्तो क्या जानु न, लिएर आउनु
ल हामी चाहिँ बाँसको खोजमा गएर छौँ, बाँस लिएर भेटौँ है एकछिन।
तपाईँको।
ऊ पर हाम्रो आन्टी र बोजूले बाँस चाहिँ हामीलाई दिनुभयो। अब दुईजना केटाहरू मैले चाहिँ कटिङ गरेँ, ए दुईजनाको चाहिँ बाँस बोका चलिरहेको छ केटाहरूले। फेरि पारा चाहिँ यस्तो छ कि उल्टो बोकिरहेको छ। रिभर्स रिभर्स गरेर पछाडि। ल हाम्रो चाहिँ होइन ठिक छ।
कि हामी उल्टा हिँडौँ गरिदिनु ल भने।
ल हाम्रो बाँसको चाहिँ अभियान लगभग सिद्धिसक्यो। अब गएर पनि हाम्रो टोलीले चाहिँ कतिको बनाएको छ के भन्छ टेन्टको लागि चाहिँ।
चढ्नु भनेको चाहिँ
अब यो गएर टेन्ट सुरु हुन्छ हाम्रो। बाँस चाहिँ बल्ल पायो सोध्दा सोध्दा है।
भेट न, भेट न दाइ।
बाँस चाहिँ चारैतिर छ कि तर सोध्दै हिँड्नुपर्ने रहेछ क्या, अनि मात्रै पाउँछ। यत्तिको काट्नु नपाइने रहेछ।
तपाईँहरू पनि आउनुभयो भने चाहिँ सबै त्यसको बासना काट्नु होला।
अँ हो त नि।
फेरि सोधेन
यो ठाउँ चाहिँ भनेको म पिन कमेन्ट गरिदिन्छु, तपाईँहरूलाई आउनु छ भने आउनु सक्नुहुन्छ। एकदम दामी ठाउँ छ बब्बा। सो अब क्याम्पमा गएर भेट्नेछौँ।
भाइ, मत कर नि
बाँसको अभियान भइसकेको छ। पछाडि छ लाउरे, अनि यहाँ छ अगाडि छ छाउरे, म चाउरे।
छाउरे।
ल अब क्याम्प साइडमा गएर भेटौँ। यहाँ चाहिँ फेरि साथीभाइहरू दुईजनाको चाहिँ माइला माइलाहरूको चाहिँ के हो यस्तो साथी हो आमामा है। आज त अर्ग्यानिकै जान्छ जस्तो छ केटा हो।
यहाँ चाहिँ गएर
खोला त्यहाँ छ टम्मै।
बिचमा गएर अर्ग्यानिकै गरेको हो।
यहाँ चाहिँ टेरेको जाल खोलानु माछा झोलानु हुन्छ जस्तो छ केटा हो आज है।
एकछिन माथि
र यहाँ टेन्टको पनि बब्बाल चलिरहेछ तयारी होइन।
आज स्विमिङ हान्नै मन लागेन।
दाजुभाइको हल्का यो भनेको यस्तो पल्थ्यो भनेको कहिले आउँदैन अङ्कल होइन।
हजुर
कहिलेकाहीँ मात्रै एकदम सडन प्लान भयो क्या, सबैजना भेला भयौँ होइन। अनि शनिबारको दिन छुट्टी पनि होइन सबैको।
खै यहाँ कार्टुन त अलिक बनाउँदा यहाँ पातलो भयो।
आज चाहिँ फ्राइडे, हामी चाहिँ यहाँ क्याम्पिङ गर्नु भनेको चाहिँ फ्राइडे नाइट आएको छौँ, फ्राइडे नाइट आएको छौँ।
कौन है ये लोग? कहां से आते हैं ये?
अब भोलि शनिबार नै हामी रिटर्न ब्याक हुन्छौँ। सो अब फिसिङ टोली उता फिसिङ गर्दैछन् होइन। सो अब फिसिङ टोली उता फिसिङ गर्दैछन् होइन।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हाम्रो चाहिँ यहाँ क्याम्पिङ टेन्ट हाउस बनाउने तयारी चलिरहेछ होइन पुरा। अब तयारीमा के के हुन्छ सबभन्दा हेड चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, उहाँले टेन्ट बनाउनमा पुरा सहयोग गर्नुभएको छ। अझै हाम्रो दुई तिनजना टोली चाहिँ आउनै बाँकी छ स्टिल।
डिजाइन
सो अहिले चाहिँ हामी यहाँ रिभर साइडमा क्याम्पिङ गर्न आएको छौँ।
यो कुन अरे, यो ठाउँको नाम के अरे?
हाम्रो टोली पनि आउनु बाँकी छ स्टिल होइन, दुई तिनजना। अब भरे आयो भने देखाउँछु के कसो। अब रातिसम्म बस्नुपर्ने छ नि त आज चाहिँ नाइट गाइज होइन।
हेर म त त्यो
एकदम यहाँ अब रिभर साइड भनेको त एकदम स्क्यारी हुन्छ नि त। अनि के कसो एक्सपिरियन्स सबै सेयर गर्छौँ। फिसिङ पनि हुनेवाला छ एकछिनपछि, अब के कसो हुन्छ सबै देखाउने छौँ।
यदि भूत देख्यौँ भने हामीले,
अहिले चाहिँ हाम्रो केटाहरूसँग चाहिँ अहिले यही हो टेन्ट हाउसको प्रोग्राम चलिरहेछ।
तर उहाँ पछाडि चाहिँ नदे है।
हामीसँग हेरिराख्नु अन्तिसम्म के कसो हुन्छ होइन साथी हो। फिसिङ टोली चाहिँ फिसिङ गइसक्यो, हाम्रो चाहिँ यहाँ टक्क पारा टेन्टको प्रोग्राम छ।
गाइस, मलाई चाहिँ फलो गर्नु पर्यो है इन्स्टामा एकदम
यसपछि कुकिङ पनि छ, के कसो हुन्छ सबै देखाउनेछौँ। अहिलेको लागि यस्तो हाम्रो टेन्ट चाहिँ यहाँ छ, हल्का सनसेट पनि भइरहेछ।
गफ सफ कमेडी समेडी सब देख्नु।
अनि यहाँ चाहिँ दामी ब्रिज पनि छ, यो पाराको ब्रिज होइन। हामी चाहिँ ब्रिजको लास्ट टाइम चाहिँ हामीले बिरयानी पार्टी पनि ठ्याक्कै भन्दाखेरि यही मासतिर तपाईँले हेर्नुभएको थियो होला, यहाँ मासतिर गरेको थियौँ। त्यतिखेर चाहिँ खोला बाढी गएर खोला चाहिँ बिचमा थियो होइन, यतादेखि अहिले चाहिँ उता पर गएछ। यस्तो छ। अब हाम्रो अहिलेको प्रोग्राम चाहिँ यस्तो चलिरहेछ, हेरौँ के कसो हुन्छ। यहाँ चाहिँ दामी छ हेर्नु न, यहाँदेखि सनसेट पनि देखिन्छ कि यहाँ घाम टक्रक्क घाम भइरहेछ। अब प्रोग्राम टमाटम चलिरहेछ, हाम्रो पनि कटिङ सटिङ चालु हुन्छ अब एकछिनमा, हेरौँ के कसो हुन्छ। गाइस हाम्रो चाहिँ अघि नै माछाले बल्छी सल्छी ग्राप झ्याप हान्दैछ, भरे मिलामो भनेपछि यहाँ खतरै माछा रहेछ साथी हो।
धेरै लामो भइदियो यत्तिकै छोड्दै, अब छोड्दै। अनि यसमा अर्को नयाँ हाल्नु पर्छ बल्छी। वेट नहाल्कन बल्छी मात्रै हाल्न।
किनकि यहाँ हेर्नु न, हामी उता एकछिन क्याम्पमा गएको, भाइले यहाँ फिसिङ रड लगाएको रहेछ।
त्यो चारो यो घरतिर खेतबारीमा खाएको जस्तो गर्नुपर्छ क्या।
ओए हल्ला नगर्नु अब क्या, फिसिङ रड ढुकुवामा राखेको रहेछ केटोले, अघि चुटाएर गएछ।
हल्ला नगर, यहाँ गएर बोल्यो भने।
हामी उता आउनु थियो।
अनि यत्रो माछा चाहिँ आयो भए म यही नै चुटाएर लाने चाहिँ।
ल त्यही खतरै छ है माइला, कति केजीको माछा भ्याउँछ भन्दै थियो।
यो जाँठो त अनि होइन, त्यसले कति केजी भनेको थियो, यत्रो दोरी हेर्नु त, यस्तो दर दोरी हेर्नु, चटक्कै चुटाएर लग्दैछ
ल त्यसको पनि हामी अभियान गर्नेछौँ अब एकछिनमा है, चारो लगायो भने। ल सेटिङ गरौँ त केटा।
एउटा मलाई उ दिनु हौ।
ल हामी चाहिँ अब क्याम्प साइडतर्फ आइसकेको छौँ। यस्तो छ अवस्था बाटोको। यहाँ छ हाम्रो टोलीहरू चाहिँ बल्छी छुटाइदिएछ यार, माछा लग्यो कि मान्छेलाई बल्छी नै झ्याप हानिदियो नि त नि।
मोचुलाई उसी मेसी पर्छ नि होइन।
बल्छी मात्रै कि तार?
ए मेरो ब्याग चाहिँ के गरेको यार गाइजहरू,
अरे बल्छी नै गायब भयो हामी जाँदाखेरि, रड चाहिँ थियो कि सुजनहरू आएन।
गन्ध बनाउँछ जाल खेल्नु जाले थियो होइन माइला, त्यहाँनिर छरा खेलेर
आइपुग्यो फेरि।
यो चाहिँ के हो हाम्रो अङ्कल चिकन? ल राम्रो।
जाने कि के गर्ने, केटाहरू आएर चटपटे बनाउने कि बनाउँदै गरौँ?
अब केटाहरूको तिनजना मात्रै आउँछन्, उनीहरू आएर बनाउँ न त है,
उनीहरूको भित्ता मेरो कसले लगाएको? को को हामी यही यो पुकार जाल खेल्ने भनेको जाने।
असिम नआउने अरे?
नआउने अरे। झ्याप झ्याप
दाइ यहाँ कति हो करेन्ट लाउँछ? यसपालि करेन्ट लगाएको छ?
होइन, छैन अहिले।
कहिले
यसपालि माछै छैन त यार, के भएर?
होइन, यसपालि करेन्ट लगाउने मान्छेहरू अब उता बाहिर जानु रहेछ, हामी बुढाखाकाले चाहिँ आउँदैन, त्यो कसरी के गर्नुपर्ने होइन, त्यो हो।
त्यो हजुर त्यो भएन। ल
ए करेन्ट लगाएको छैन? माछा त छैन।
छैन छैन, यहाँ त एक साल जति भइसकेको छ।
ए पहिले त
हो, लगाउने मान्छेहरू त अब बाहिर जानु।
पहिले करेन्ट लाउँदा बरु माछा हुँदैन, अहिले त करेन्ट लाउँदा पनि एउटा छैन क्या, खस्रे मात्रै छ, गर्दीहरू केही छैन।
ए
बेलुका नकटाहरू निस्किन्छ कि चराउनु।
ल हेरौँ न अब कस्तो के हुन्छ एक लट हामी होइन। ल गाइस अब चाहिँ हामी गुटुमुटु नाइट टाइम हल्का प्याकिङ। ओहो के छ केटा हो?
हल्का बनाउँदैन
आमा मामा केटा यता हेरौँ न यार केटा हो।
अङ्कल भित्र सुताउ, अङ्कललाई,
अङ्कल भित्र सुताउ, बुढो मान्छे।
हो ओढौँ न अङ्कल यो।
यो ओढेन भने त कहाँ मरिहाल्छ।
यिनीहरू हेर्नु न पाखीहरू उता उता सब उता चल्दैछ होइन फेरि केटा। अङ्कल हजुर छेउमा सुत्नुहुन्छ होला?
यस
तिमीहरूको भरे घाँटी
जय नेपाल गरेर यो ओढौँ न, यो हाम्रो यो ओढ्नु लागेको त नि केटा यस्तो होइन, ओढ्नु लगाएपछि सबैले सेयर गरेर ओढ्ने ल।
जय नेपाल।
हामीले तिन दियो नि यहाँ कति पातला पातला सेयर गरे तिनजनाले।
ल ल बदिया त्यो तिमी इमर्जेन्सी लाइट अर्को कहाँ छ?
उ त्यो कुनै
त्यो भरे यो सिधै भने त्यो टाङ्नुपर्छ है। ल केटा हो के छ हालखबर, ठिक छ?
गिटारको लात्ती भेट्छ केटा उसले, के हुँदैन लात्ती
एउटा यता दिने ल, लाइट मलाई
अँ
उयो त खुट्टातिर राख्नु, खुट्टातिर राख्नु न।
फर्स्ट पेजमा
अङ्कल यता यता दिउँ न, यता यहाँ ठ्याक्क राखौँ न यहाँ।
टर्च चाहिँ यहाँ मेरोमा हुनुपर्छ।
ल
सडन सुरु गरेको त थाहा हुन्छ नि होइन?
अब दाइ त मेरो कार्टुनभित्र त
ल केटा हो आजको प्रोग्राम यस्तै छ, के ठिक छ कि छैन?
सिधा भोलि भेट्ने हो।
मर्निङमा होइन?
भोलि होइन अहिले भेट्ने।
अरे यहाँ प्रोग्राम हाम्रो ठिक छ कि छैन केटा हो? हो जोस छैन, अँ जोस छैन, जोस छैन केटा हो।
फुल जोस छ नि।
प्रोग्राम ठिक छ कि छैन?
ल यस्तै छ हाम्रो होइन।
केटाहरू अझै आएको भए त नअटिने रहेछ
हो यार, होइन यता अटिन्थ्यो नि आज दुईजना त मजाले।
बाहिरको यसरी कोल्टे पारेर सुत्नु
ल म यता सुत्छु नि त नि। ल ओके
दाइ, ब्लुटुथ डिभाइस कनेक्ट गरेर सुत्ने बेला भएछ अब।
ल चेक गर होइन, लाइट नमार्नु हुँदैन।
लाइट मारिदिनु हौ सुजी दाइ, बस्नु नगल्दै गाडी
लाइट मार्दैन।
आमामा दामी आएर त केटा हो।
पर है।
न्यानो छ कि छैन?
नपठाउ भिडियो।
ओइ केटा हो, न्यानो छ कि छैन? ओइ
एकदम।
हो ल ओके गाइस, हाम्रो चाहिँ अब हल्का होइन आजको क्याम्पिङ यस्तो भयो, नाइट आउट होइन दाजुभाइहरूको।
न्यानो भएन भने एक बजिसक्यो।
ओहो केटा हो के हो, यहाँ त दुलो रहेछ।
दाइ हान्नु नि मेरो छेउमा दाइ।
ओके सो अब हाम्रो आजको नाइट क्याम्पिङ चाहिँ यस्तो हुँदैछ। अब रातको त्यस्तै 2 बज्नु आँटिसक्यो होइन। अब योभन्दा धेर हामी बस्नु सकेनौँ होइन। अब डाइरेक्ट हामी तपाईँलाई बिहानै भेट्नेछौँ। आजको डे यस्तो नाइट चाहिँ यस्तै भयो होइन, तपाईँले देख्नुभयो के कसो के गरौँ भनेर। अब सुत्नुको लागि रेडी, भेटौँला अब डाइरेक्ट भोलि मर्निङमा के कसो हुन्छ भोलि भेटौँ। Good night. Good morning guys, सबैलाई शुभ बिहानी। अहिले चाहिँ बिहानीको त्यस्तै कति बज्दैछ केटा हो?
अहिले चाहिँ बिहानीको चाहिँ अब चढाउँदैछ,
अहिले चाहिँ बिहानीको 7:30 बज्दैछ।
चिया चढाउने काम गर्दैछु।
अब यहाँ चाहिँ अब सनराइज भनेको भरे 10, 11, 12 बजीतिर मात्रै हुन्छ होला सनराइज भनेको चाहिँ, किनकि अहिले जाडो चाहिँ हेर्नुहोस् न ढुस्से परिरहेको छ क्या होइन। अनि हामी यति टोली चाहिँ अघि नै उठेर हाम्रो अङ्कलज्यूले चाहिँ कफी स्पेसल हामीहरूको लागि होइन रेडी भइसकेको छ। अनि केटाहरू चाहिँ दुई तिनजना चाहिँ भित्र नै सुतिरह रातभरि मोज गरेको त। ए केटा नउठ्ने, चल चल झट्कै चल। छैन त केटाहरूको अठोट यस्तो छ, दामी क्याम्पिङ भइरहेछ। अब हामीहरू चाहिँ कफी खानु आँटेको यति टोली। अनि फेरि अब खाना चाहिँ हिजो खाइएन किनकि सबैले त्यस्तै सल्लाह गर्यो कि खासै भोक पनि लागेन, खाजासाजा खाँदा यताउता हल्ला हल्ला गर्दा पानी सानी खाँदा खानु मन गरेन। अब अङ्कल मेरो कप चाहिँ यतै छ होला।
हाई चाय,
अब
हाई चाय, हाई चाय, हाई चाय।
यहीँ दिन्छु।
अङ्कलले अब यसो कफी खाएर अनि फेरि डाइरेक्ट अब खाना खाएर अनि चल्दिने होइन। अब हेरौँ के कसो हुन्छ। अब फिसिङ पनि गर्ने भनेको थियो केटाहरूले, बिहानी गर्छ कि गर्ने, तर लाग्दै छैन। हिजो खासै फिस परेन क्या, माछै परेन नेटमा पनि, बेट पनि हाम्रो फिसिङ रडहरू पनि खोइ माछाले हो कि केले काट्दै चटचट काट्दै लग्यो क्या। फेरि हामीले यसो गर्दाखेरि हामीले चासै लिएनौँ क्या, रातभरि फिसिङ गरेनौँ।
रिभर मोन्स्टर छैन, रिभर मोन्स्टर। ए अङ्कल
अनि राति भएपछि टेम्परेचर पनि एकदम डाउन भयो क्या।
ओ केटा हो,
खाँदैन केटाहरूले।
अनि त्यसमा त नि अब कहाँ हामी हिँड्नु सकिँदैन नि त नि, त्यस्तो लो टेम्परेचरमा जाडो धेरै भयो नि त नि। ल केटा लिउँ ल, ल कफीले दिन कफीले दिन स्टार्ट गरौँ भनेको त नि कप नै भइदिरहेको क्या।
नेस्क्याफे धेरै तातो रहेछ
अहिले चाहिँ यस्तो छ हेर्नुहोस् न
दुध चियाहरू बनाएर ल्याउँछ,
दामी। भरे यतादेखि चाहिँ घाम त यतादेखि निस्किन्छ होला, बट
ब्रेडहरू। केटाहरू किताब ल्याउँदैन रे।
अब के हो जाडोमा होइन ढुस्से छ स्टिल।
त्यस्तै छ लास्ट।
हाम्रो रिभर साइड चाहिँ यस्तो छ भ्यू। हामी चाहिँ हल्का यो के भन्छ सिसोको बोटहरू छ यस्तो। हामीहरू चाहिँ जस्ट यहाँ चाहिँ हाम्रो क्याम्पिङ गरेको टेन्ट सेन्ट लाएर हिजो राति अब तपाईँले देख्नुभयो हामीले टेन्टहरू लाएर। अनि फिसिङ चाहिँ यो उकालो तलदेखि यो उकालो गर्दै गएको। मासतिरको टर्निङमा चाहिँ अलिक राम्रो ठाउँ थियो होइन, त्यहाँ चाहिँ हामीले नेट प्लस के भन्छ ऊ पनि हुक पनि चलाएको थियौँ। पर के गर्नु माछा हो कि के हो जहाँ हामीलाई चाहिँ लाइक गङ्गटाले काट्यो क्या, एकदम मजाले काटिरहेको थियो रिलहरू सबै हाम्रो
आफको सिजनमा आफ ल्याउँदैन, किताब ल्याउँदैन।
त्यस्तो छ। अब यहाँ चाहिँ हाम्रो खानाको लागि होइन अङ्कल, खानाको लागि के सब्जी हो, सब्जी चिकन अब ततिँदैछ।
प्याप ल्याउने
अब यो ततेपछि यसले सिफ्ट गरेर अनि चामल यसमा होइन, त्यसपछि अनि डाइरेक्ट यो खाएर अनि फेरि हामी फेरि लाग्ने आफ्नो गन्तव्य भनेपछि घरतर्फ होइन।
हेर न ब्रेड ल्याउने अनि लिएर आउँछ। किताब चाहिँ यति बोकेर आउँछ दुइटा,
अब यसो हेर्दाखेरि त रमाइलो भएन अङ्कल, के कसो
धेरै राम्रो भइरहेछ।
त्यो कराकप मात्रै ल्याउँथ्यो क्या किताब
होइन? तपाईँलाई के लाग्छ, तपाईँलाई अब एक रात अझै बस्नु मौका पायो भने बस्नुहुन्छ
पढाएर।
मौका होइन, बस्नु बस्नु लागिरहेछ,
साइन्स पढाउँथ्यो कि साइन्स मात्रै ल्याउँथ्यो, कुनै
एकदम है?
तर हामी कारण चाहिँ बिजी व्यस्तताको कारणले गर्दा पनि अलिक यो
ल्याउँदैन।
अङ्कललाई फेरि श्रम
रात चाहिँ
केटाहरू
स्वीकृतिको लागि जानु पर्ने छ भने हजुरलाई।
त्यो भएको कारणले गर्दा
हरकेसमा ल्याउने,
म
बस्नु पाइएन, नभए
हरकेसमा मात्रै ल्याउने।
ल शनिबार त जहिले तपाईँको होइन, अनिवार्य होइन?
चाहिँ अनिवार्य छ।
एकचोटि त केटाहरूले मासु भात ल्याएछन्।
हो त नि। ल उहाँ चाहिँ हर्का साम्पाङज्यूको के अरे अङ्कल त्यो
माछा पनि
फ्यान भएको कारणले
फ्यान भएको कारणले उहाँ चाहिँ जहिले शनिबार शनिबार चाहिँ संस्कृतिमा एकदम जानुहुन्छ उहाँ चाहिँ।
सिधै फोटो मासु बनाएर कोठामा।
ल ल
श्रमदानको लागि जय श्रमदान।
अनि काका हजुरलाई अब एक दिन अझै एक रात अझै बसौँ भने के भन्नुहुन्छ?
बस ठिकै हो, राउटे भनेर लखाउनु सक्छन् हामीलाई, अलिक टेन्सन छ।
त्यतिको टेन्सन मात्रै। अब रमाइलो चाहिँ कतिको भयो त नि?
रमाइलो एकदम भयो।
एकदम राम्रो होइन? अनि अनिस ब्रदर तिमीलाई अब आज एक रात आज एक दिन बस्यौँ भने चाहिँ के भन्छौ तिमी?
भेरी गुड टाइम। अब बसौँ न, के छ
बसौँ होइन? यस्तो रमाइलो चिल भाइब छ हेर न, आम्मामा, खोला होइन, साथमा अनि कफी चिसो बिहानी बिहानी। सुजन तिमी?
स्टकहरू सामानहरू सकिँदैछ होइन।
सुजन तिमी चाहिँ के हो, रमाइलो गर्नु मन छ कि छैन?
फिनिस गर्दैछ।
बस्नु चाहिँ तर बस्छ, तर अब यता
बस्ने मात्रै हो।
भनेपछि वान नाइट स्टे अझै, वान
यता यो ट्र्याक्टर आउँछ नि त यहाँ।
हामी फेरि त्यतिखेर चाहिँ ओरिजिनल गर्नु सक्छौँ क्या, फेरि त्यो चाहिँ ब्याकफिल्ड हुन्छ।
नाइट क्याम्पिङ। त्यो त हो एकदम।
त्यसमा चाहिँ हामी चाहिँ के गर्नु सक्छौँ भने माछा मात्रै मारेर खानु सक्छौँ, अरू केही गर्नु सक्दैन फेरि।
यो चाहिँ एकदम प्र्याक्टिकली
माछा तर यसपालि अङ्कल यार पहिला हामी है
हामीसँग अरू त्यो सबै फिनिस भइसकेको हुन्छ।
अङ्कल तपाईँ कुरा काट्नु, पहिला हामी राति फिसिङ आउँदा कत्रो कत्रो माछा निकाल्थ्यौँ है यहाँदेखि है।
बाल्टीमा लगेको नि यहाँबाट
आज भोलि त छैन माछा नि।
बाल्टी सानो होला नि, कस्तो त्यो बाल्टी?
5 लिटरको बकेट भाइ
5 लिटर बाल्टी हो भर्दै। माछा टिप्नु नभ्याएको मैले, करार हो बुढोहरूले,
पेन्टको हो त नि।
माछा टिप्नु नपारे क्या, टक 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 टिपको बाल्टी बोक्ने म होइन।
माछा टिप्नु नभ्याउने क्या, त्यस्तो जाल पनि ठ्याक्कको। अनि अब जलहरू 3-4 जना हुने क्या अङ्कल त्यतिखेर है,
हरेर एउटा ल्याउँछ, बादलले एउटा ल्याउने, उता विप्लवले ल्याउने हो। माछा त ल्याएको ल्याइ हो, आधी नटकटकाइकन लगिहाल्थ्यो कि फेरि जाल, माछा त्यहाँ झुन्डिराखेको हुने।
मजा आउँथ्यो क्या त्यतिखेर। अहिले पनि खेल्यो भने त चरोमा त निस्केको होला।
सेसन छ त, सेसन अघि हान्थ्यो नि पर त्यो त्यहाँ सेसन मसिनो थियो।
ल त्यसो भने भेटौँ एकछिनमा।
फेरि जालको नाम पनि
अहिले ल साथी हो, अहिले चाहिँ हाम्रो सबै टोलीहरू गुड मर्निङ भएर अब हल्का एकदम तातो तातो भोजनले आज हामीले दिन सुरुवात गर्ने। सब्जी त ततेको छ र गाइज?
ओइ मासु गइस है।
मासु तताउनु पर्दैन।
यता अङ्कललाई दिउँ न।
यो चाहिँ तताउनु उता लगेर
ल मासु भात खाने र एकछिनमा फेरि हामी फिसिङ जाने कि के जाने हाम्रो प्लानिङ चलिरहेछ, हेरौँ के कसो हुन्छ।
मासु
तर यति खाएपछि अब एकछिनपछि हामी मुभ गरिहाल्छौँ होला होइन, अब काम पनि छ नि त घर घरतिर सबैजनाको। अब हेरौँ के कसो हुन्छ। अब एकछिनमा फेरि हामीले हाम्रो गाडी पनि बोलाउनु पर्ने हुन्छ।
ल्याउनु हालिदिउँ है, ल्याप ल्याप
सो अब रिभर साइड भ्यू चाहिँ यस्तो छ। मर्निङमा अब घाम निस्केको छैन होइन, अहिले 8 बजिसक्यो, स्टिल घाम निस्केको छैन, किनकि अब यो जाडो मौसम यस्तै हुन्छ नि त नि। हाम्रो चाहिँ यता क्याम्पिङ गरिरहेछौँ। अब चाहिँ खाना खाने बेला भइसक्यो हाम्रो।
आउनु भात खानु।
सो हो ल अब खाना खाएर भेट्नेछौँ।
हातलाई सेकाइदिनु पऱ्यो नि त।
अङ्कल कस्तो छ? हामी ठिक छौँ। एक झपको हाम्रो फिसिङ चाहिँ यस्तो भयो होइन।
एकदम
ल अब यसलाई चाहिँ चट्ट पाराले हामीले चाहिँ के गर्ने, के लाउने, अनि त्यसपछि चाहिँ तेलमा चुइँ दिने होइन। केटाहरूको जालले काम चाहिँ गर्छ अङ्कल है, यति भनेको स्न्याक्स भइहाल्यो है, फ्रेस फ्रेस माछा।
नक्स दिएन मैले दुइटा।
ओ गाइज यो चाहिँ खतरा हो नि, यो चाहिँ नकटाउ क्या, यसको चाहिँ हल्का यस्तो हुन्छ कि। आम्मामा ओ माइला, ओ यो त खतरै रहेछ हेर्नु है, यसको नाकको रेकर्ड यत्रो चुच्चो चाहिँ मैले हेरेको थिइनँ क्या, हेर्न।
चक्कु कहाँ छ एउटा?
यो डन हो क्या, डन।
चक्कु चक्कु
यो चाहिँ लास्टै उ रहेछ यार, हेर्नु न नाकमा कत्रो। ल ओ चक्कु कहाँ छ केटा हो?
चक्कु कहाँ छ?
यो त यहाँ रहेछ नि त नि, यो के हो? ए
ओए चक्कु यहाँ राख न, अब स्न्याक्ससँग खानुपर्छ क्या। ल यसको पनि बबाल बन्दोबस्त। चक्कु कहाँ छ ओए? केटाहरू बोल्दैन यार, चक्कु कहाँ छ ओए? ल अब हामी माछा रेडी गरेर चट्ट पाराले अलिक ततिँदैन। यो केटा हो उठौँ न। ए
भयो चटपटे।
चटपटे सिटिसक्यो, तिमीहरू गेम खेल्दै बस्छन्।
सिकिसक्यो? आ दाइ किन नगर्नु नि अहिले।
हो त। ल
फेरि सुत्नु है दाइ।
अब एकछिनमा माछा फ्राई हुँदैछ, माछा पनि खाने चट्ट पाराले। माछा पाकेको अवस्था
आउने रहेछ है, अरूको 10 बजे।
दामी, चुरुम चुरुम जुरुम जुरुम।
माछी। बाबा, हाम्रो अङ्कल चाहिँ भर्खर आइपुग्नु भयो। अङ्कल, कस्तो छ? दामी माछा, डेलिसियस। ओके, दामी। ल, हाम्रो रिक्सा अङ्कल पनि आइसक्नु भएको छ। अब लगभग हाम्रो प्याकिङ पनि भइसक्यो। अब टेन्टलाई अनलोड गर्ने, अनि फेरि यो भाँडासाँडा त भइहाल्छ। अनि अब माछा पनि खाइँदैछ, बबाल छ होइन अङ्कल?
यस।
खाएर भन्नु त कस्तो छ?
एकदम।
खाएर देखाइदिनु केटो। बट केटोले नुन छर्केछ, बब्बाल भइदिएछ यार। यो भनेको चाहिँ फेरि गाइस होइन, किनेर पनि पाउँदैन कि यो खालको माछा चाहिँ, किनकि यो लोकल हो, खोलामा जस्तो तपाईँले हेर्नुभयो भर्खर फिसिङ गरेको ताजा ताजा होइन। ल, अब हाम्रो क्लोजिङ सेरेमनी सुरु भयो, क्लोजिङ प्रोग्राम।
यिनीहरू झोलामा हाल न नुनहरू।
बाबा, ल ल ल ल, अब हामी गोइङ ब्याक टु होम। यस ओइ ओइ, के हो गडङ गडङ गर्छ? ल ल, यसपालिको हाम्रो नाइट क्याम्पिङ यस्तो नै भयो।
यो भाटा हो।
हजुरहरूले हेर्नु नै भयो होइन, के गरौँ भनेर फिसिङ यसो रमाइलो गरियो सबै दाजुभाइ हामीहरू होइन, अङ्कलहरू सबैजना मिलेर। यसपालिको हजुरहरूलाई राम्रो लाग्यो होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजको लागि यति नै, फेरि हामी फर्किनेछौँ नयाँ नौलो भ्लग लिएर। आजको लागि यति नै, tata bye bye, see you guys in next vlog भन्दै बाई बाई।
हिजो केटाहरू को को तर्सेको छ? महेश अङ्कल समेत तर्सिँदा पाउलीको अवस्था।
हिजो हल्का हामीले क्या
भरे
खतरा एक्टिङ हो क्या,
भरे त्यो त्यहाँ गएर सातो बोलाउनु पर्यो भने
गाह्रो हुन्छ अङ्कल है।